नेपालमा नागरिक उड्डयनसँग सम्बन्धित क्षेत्रको विकास बिना अथवा अहिले भन्दाखेरि क्यानको मात्रै कुरा गरिरहेको छैन, मैले एनएससीको पनि कुरा गरिरहेको छु र अरू धेरै नागरिक उड्डयनसँग सम्बन्धित व्यवसायसँग सम्बन्धित अरूको पनि कुरा गरिरहेको छु। उहाँहरूको विकास बिनाको पर्यटनको दिगो विकास सम्भव अलि हुँदैन है। र टोटल्ली विदेशी के भन्छ एयरलाइन्स कम्पनीसँग र टोटल्ली प्राइभेट कम्पनीसँग मात्रै आधारित भएर वा उहाँहरूमा मात्रै भर परेर मात्रै के हाम्रो जस्तो अलि सानो मुलुकले मलाई लाग्दैन पर्यटक के अरे नागरिक उड्डयनको क्षेत्रमा र पर्यटनको क्षेत्रमा लामो फड्को मार्न सक्छ। त्यो कारणले हामीले धेरै चिजहरू गर्नुपर्ने छ। एक त हाम्रो टार्गेटेड टुरिस्टको सङ्ख्या, पर्यटकहरूको सङ्ख्यालाई नेपाल भित्राउन आवश्यक पर्ने पूर्वाधारको विकास हामीले कुन तहसम्म गर्ने हो, कहिलेसम्म गर्ने हो, त्यसमा हामी केन्द्रित हुनुपर्छ र नीतिगत रूपमा त्यसको टुङ्गो लगाउनुपर्छ। पहिला जस्तो हचुवाको भरमा एयरपोर्ट बनाउने होइन, देखियो त पोखराको एयरपोर्टको पारा पनि देखियो, भैरवाको एयरपोर्टको पारा पनि देखियो र अहिले तिनलाई सञ्चालन गर्नुपर्ने दायित्वमा आफू यहाँ बसिरहँदा केही न केही प्रगतिका समाचार तपाईँले सुनि नै राख्नु भएको छ। धेरै एयरलाइन्स कम्पनीहरू आउन तयार हुनुभएको छ, त्यो अलग चिज हो। तर उहाँहरू पनि कहिलेसम्म आउनुहुन्छ भने त जबसम्म प्यासेन्जर पाउनुहुन्छ। हामीले कति दिने हो र अब दिनु सक्नु, छुट दिँदा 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 अब आएकोमा उल्टो पैसा दिए मात्रै हो, रे त्यहाँ आउनुहोस् खालि सिट रहेछ भने पैसा दिन्छु भनेर पनि उडाए मात्रै हो, त्यो त सम्भव छैन। हामी जस्तो मुलुकले त्यो सम्भव छैन। यातायातको साधनको रूपमा मात्रै एयरपोर्ट चलाउन खोजेको होइन, हामीले त पर्यटन प्रवर्धनको एउटा माध्यमको रूपमा त्यसलाई चलाउन चाह्यो नि त। अहिले काठमाडौँमा सबैभन्दा धेरै आउने समस्यामध्ये एउटा हामीलाई आउने कम्प्लेनमध्ये के हो भन्नुहुन्छ भने बाल यौन शोषण भयो, मसाज सेन्टरहरू खुल्यो भन्ने हो। अब मसाज सेन्टरहरू कसको रेगुलेसनमा छन्, कसैको पनि छैन भन्दा अचम्म लाग्छ। प्रहरी जानुहुन्छ, कहिलेकाहीँ बन्द गर्नुहुन्छ, अरू अरू कानुन त्यहाँ के अरे एक्टिभेट भएर बस्छ, तर विभागमा दर्ता छैन, पर्यटन विभागमा दर्ता हुँदैन। सामान्य वडामा दर्ता गरेर, घरेलुमा दर्ता गरेर वा अरू कतै दर्ता गरेर चलाइराख्नु भएको छ, तालिम छैन, केही छैन। के अब उहाँहरूलाई आरोग्य पर्यटनको यत्रो वर्ष मनाइरहँदा उहाँलाई रेगुलेसनमा ल्याउनु पर्दैन? त हामीले रेगुलेसनमा ल्याउने काम गर्दैछौँ। त्यो भएर सबभन्दा पहिला हामीले योसँग सम्बन्धित क्षेत्रहरूलाई तालिम दिनुपर्छ, जथाभावी काम गरेकालाई तालिम दिनुपर्छ, योग्य बनाउनुपर्छ, प्राज्ञिक रूपमा पनि सम्पन्न बनाउनुपर्छ, प्र्याक्टिसनरको रूपमा पनि उहाँलाई स्किल्ड बनाउनुपर्छ। यी दुवै क्षेत्रमा जानुपर्छ भनेर काम गर्दैछौँ।
हामी अनुगमन गर्दाखेरि त्यहाँ अलि सफाइ दिन्थ्यो केही दिन, त्यसपछि फेरि चाहिँ फोहोर हुन्थ्यो तपाईँ है। मेरो भनाइ के छ भने यो भित्रको म्यानेजमेन्ट, सरसफाइ यो सबै चाहिँ हामीले प्राइभेटाइज गरिदिनुपर्छ कि, र यो नेपाल एयरलाइन्सलाई बिस्तारै डिसइन्भेस्टमेन्टतर्फ लाग्नुपर्छ कि, किनभने यो राज्यको काम होइन, यो प्राइभेट सेक्टरको काम हो, राज्यको काम पटक्कै होइन। राज्यको काम केवल मोनिटरिङ मात्रै हो र एज अ वाचडग मात्रै चाहिँ राज्यले काम गर्नुपर्छ। र सँगसँगै म भैरवा एयरपोर्ट म डेली म अलमोस्ट चाहिँ हामी मन्थली दुई तिनचोटि हामी युज गर्छौँ। यहाँ हाम्रो मानिसज्यूहरू पनि हुनुहुन्छ, भैरवाबाटै हुनुहुन्छ। अब यो गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट हामी अर्बौँ लगानी गरेर अहिले चाहिँ त्यहाँ तपाईँको एकदम वर्षमा दुई तिनवटा मात्रै प्लेन आउने भयो। अनि डोमेस्टिकको हालत तपाईँ हेर्नुहुन्छ भने त्यहाँ चाहिँ पानी चुहिन्छ, त टोयलेट एकदमै अनएक्सेसिबल, एकदमै फोहोर रहेछ टोयलेट तपाईँको त्यहाँ। पहिला हामी भिआइपी एक्सेस गर्थ्यौँ, हामीलाई थाहै हुन्थेन, तर भिआइपी हामीलाई चाहिँ भनौँ अहिले रोकिसकेपछि बल्ल चाहिँ हामीले पब्लिकको पीडा हामीले थाहा पाइरहेको छौँ त्यहाँ है। त्यो बरु त्यो डोमेस्टिकलाई के डिसमेन्टल गरेर नयाँ बनाऊँ र इन्टरनेसनल एयरपोर्टलाई एज अ डोमेस्टिक पनि युज गरौँ। कतिपय इन्टरनेसनल एयरपोर्टलाई पनि डोमेस्टिक युज गरेको छ, इन्टरनेसनल प्र्याक्टिस छ त्यो। त्यो हामीले चाहिँ त्यसरी गर्दा अलि राम्रो हुन्थ्यो। यति मात्र।
319 पनि फुल क्यापेसिटीमा ल्यान्ड हुन सकिरहेको छैन। 319 किन हुन सकेन त? यो पहिलाको त खोज्न बाँकी नै छ, तर चलाउने पनि एउटा च्यालेन्ज रह्यो क्या। कुन क्यापेसिटीमा चल्छ भने त त्यसलाई कसरी प्रफिटमा लाने त्यतातिर ध्यान दिनु पर्यो। अर्को बारम्बार आउने कुरा के छ भने पक्कै पनि हो, हामीले चाहिँ लेबर मार्केटमा उडाउनलाई यी दुईवटा एयरपोर्टहरू श्रम बजारमा पठाउनलाई नेपालबाट पठाउँ भनेर कुरा गरियो र आजसम्म हामीले मेडिकल राख्न सकेका छैनौँ, भिजाको कुरा भनेको छ, इमिग्रेसनको कुरा भनेको छ, श्रम स्वीकृतिको कुरा। यो त राज्यले चाह्यो भने एक दिनमा गर्न सक्ने होइन। आज हामी सब प्रोभिन्सनल गभर्मेन्टहरू छ, त्यहाँ पनि श्रम मन्त्रालय छ, उनीहरूले गर्ने तिम्रो जिम्मा भने एउटा कागज गरेर दिए भयो त यसले के को लागि केले रोकेको छ? मैले देखेको एउटा डिटर्मिनेसन हुन्छ नि, एउटा भित्रबाट म गर्छु यो चलाउँछु भनेर, त्यो मैले कुनैमा पनि देख्दिनँ। म पर्यटन बोर्डमै हुँदाखेरि पर्यटन बोर्डको काम होइन, तर यो गरौँ भन्थेँ म। म कुरा गरेर आउँछु, आफ्नो हात छैन, चिठी दियो भने म कोरिया पुगेर जाँदाखेरि कोरियाले तपाईँको अहिले सिभिल एभिएसनमा हेर्नुहोस्, हामी मोनिटरिङमा आइदिन्छौँ र तपाईँको यो जति पनि युरोपियन युनियनले कुरा उठाएको छ त्यसलाई चाहिँ हामी चेक गरिदिन्छौँ र पोजिटिभ एस्पेक्टबाट हेरिदिन्छौँ।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।